तिमीलाई टिका कसरी लगाइदियो रे? बोयफ्रेन्डको अफर पनि यताबाट आइरहेछ। कोही इच्छुक छन् भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
यस्तो कन्ट्याक्ट गरिदिनु ल।
के ल हेलो एन्ड नमस्ते, शिवानी मगरको भ्लगमा स्वागत छ यहाँहरूलाई। आज चाहिँ हामी के अरे पशुपति मन्दिरतर्फ जाँदैछौँ। यो चाहिँ हाम्रो यो गौशालाको गेटबाट चाहिँ हामी भित्र पस्दैछौँ है त।
यता साइड छ है।
गौशाला उतै त्यो प्रहरी वृत्त गौशाला त्यो नि, त्यो चोक छ नि, हामी क्रस गऱ्यौँ नि, हो त्यो चोकलाई गौशाला चोक भन्छ क्या। अनि त्यहाँदेखि उता गए चाबेल पुग्छ, शिवपुरी जङ्गल हो के।
हो कि त्यो देखाउ न क्यामेरा पछाडि गरेर।
ल
वाह,
आज चाहिँ अहिलेसम्म यहाँ पानी नपर्ला जस्तो देखिरहेछ। अहिले बेलुकासम्म पर्न पनि सक्छ। यिनीहरूले चाहिँ एकअर्कालाई अहिलेसम्म चिनेकै थिएन, 3 वर्ष भइसक्यो।
मलाई भगवान् भन्छ तिमी।
निर्मला हो क्यारे उसको नाम।
उसले देखि नै रियल नाम त्यो हो ल, केटाको नाम उसलेबाट सुरु गरेको ल।
उसको नाम चाहिँ निर्मला विश्वकर्मा हो। अनि उसको घर चाहिँ कैलाली हो।
कैलाली वार्ड नम्बर 2 बर्दगुरिया गाउँपालिका।
अनि ऊ चाहिँ अहिले पढ्दैछ। ल हामी चाहिँ अब पशुपतिमा
आँखा पोल्यो।
आइपुग्यौँ।
अनि कामबाट निस्केपछि
हपक्क गर्नु कसो भित्र हुन्छ, यस्तो भित्र हुन्छ हो।
भित्र हुन्छ यस्तो, अनि आँखा बन्द गरेको। काम चाहिँ के गर्छ? न सुन न, रक्सी छुटाउने केही औषधि छैन मेरो दाइले?
कसलाई त्यो आफैले छुट्याउने जबसम्म ऊ आफूलाई फिल हुँदैन। कस्तो राम्रो सिन देखेको यार। ल आजको यो पशुपति क्षेत्रबाट चाहिँ एकदम राम्रो सिन देखिरहेको छ। यो फोटो हेर कस्तो राम्रो देखेको के। अनि यहाँ मलाई पनि राम्रो देखायो होला होइन?
अँ, तिमी राम्रै देखिरहेछौ।
उता छक्क छन् नलाउनु। ल यो चाहिँ पशुपतिको मेन गेट हो। यहाँ चाहिँ बिहानमा चाहिँ एकदमै ठुलो लाइन हुन्छ। यो लाइन बसेर चाहिँ पूजा गर्नेको भिड हुन्छ, तर अहिले चाहिँ यहाँ खाली रहेको छ। ऊ त्यो माथितिर शीतलमा गएर बसौँ न भने।
किन चढाउनु?
छ्या पाप धर्म कहाँ लेखाएर, त्यो त आफूलाई फिल हुने कुरा।
म आज भोलि मेन्टल प्रेसरहरू कम गर्नलाई भजन हेर्छु के।
ए ल ल ल ल ओम माने तुम पे मे हो।
त्यो भजन होइन,
रियल
ओ त्यसमा पनि त मेडिटेसन गर्नु मजा हुन्छ नि।
त्यो मलाई एकदम उयो लाग्छ क्या, मजा लाग्छ त्यो ओम माने पेमे हुन्छ।
ए यो यो यो
ल ऊ त्यता चाहिँ आएको बल्ल।
हुन्छ र यो पनि हेरिरहेको हुन्छु म राति।
ओ यसले झन् मेरो
ए मैले नि अलिअलि क्लिप चाहिँ टिकटकमा हेरेको थिएँ।
म त पुरा सुनिरहेको हुन्छु कि राति सुत्दाखेरि निन्दै पर्दैन, अनि अहिले उनी सुन्छु, अनि कानमा हेडफोन हालेर सुन्छु, चाँडै सुत्छ।
मुन्नी बदनाम हुई वाला चाहिँ कस्तो मुन्नी बदनाम हुई चाहिँ लास्ट कमेन्ट लागेको थियो क्या अघि।
मलाई नि देखाउ न।
ल गाइज, यिनीहरू राम्री राम्री केटीहरू चाहिँ यता छिन्।
कोही बोयफ्रेन्ड बन्नु मन छ भने चाहिँ बन्नु ल।
बोयफ्रेन्डको अफर पनि यताबाट आइरहेछ। कोही इच्छुक छन् भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
यस्तो कन्ट्याक्ट गरिदिनु ल 100मा।
ए 100मा
यसैमा सम्पर्क गरिदिनु होला।
गर्लफ्रेन्ड चाहिएमा चाहिँ 100मा फोन गर्नु होला। यहाँ चाहिँ सब आइपुग्यो। ओइ बाटो जाम रहेछ जाने।
हामी चाहिँ पशुपतिको मन्दिरमा आइसक्यौँ। यहाँ चाहिँ लास चल्दैछ। आज शनिबार भएर होला मान्छेको भिड छ यहाँ चाहिँ। खोला सफा सफा आएको, सफा भएछ है।
त्यो पनि
खोला चाहिँ सफा गरेको रहेछ, तर पानी मात्रै फोहोर आएको हो। खोइ
देख यो दोकान हाम्रो चक्करमा लागेर हलो यहाँ
तिमीलाई टिका कसरी लगाइदियो रे? के भनेर लगाइदियो अरे?
आउन नि टिका लगाऊ भनिरहेको थिएँ, अनि फेरि मैले यसरी गरेर लगाइदिनु भयो भनेर लगाइ मागेको। त्यसपछि के बिना पैसा दिएर म रिटर्न आएको।
म पनि बाटो पो छु त।
जबरजस्ती लगाउन कोसिस गरेर को दिन्छ त हौ?
ल बधाई छ तिमीलाई। हामी चाहिँ पशुपतिको उकालो चढ्दैछौँ। माथि गएर चाहिँ हामी बस्छौँ।
म सिँढी चढ्न जस्तो
यस्तो हट्टाकट्टा मान्छेले त्यसो भन्न सुहाउँछ?
चिसो पानी लिनु पानी छ, चिसो पानी।
उकालो चढ्दैछौँ हामी चाहिँ पशुपतिको। यस्तो गाह्रो छ उकालो चढ्न, झन् म जस्तो मान्छेलाई त झन् अझै गाह्रो हुन्छ यो उकालो चढ्नलाई। ओ यसलाई के भन्छ? क्यान्डी। मैले एकचोटि खाएको थिएँ होइन, यस्तो नमिठो गुलियो हुँदो रहेछ। नमिठो के गुलियो पनि नमिठोवाला गुलियो भइरहेको थियो यो क्यान्डी चाहिँ अस्ति। आज चाहिँ मान्छेको भिडभाड। ऊ त्यहाँ जादु देखाउने भइरहेको रहेछ है, जाने ऊ त्यो जादु हेर्नेको भिड होला होइन। जादु हेर्न जाने ऊ त्यहाँ भिड लागिरहेको छ, जादु देखाउनेको भिड होला है। हामी चाहिँ त्यहाँ जाँदैछौँ। पशुपति बाबाले बनाएको हो यो पनि। ल हामी नि सामेल हौँ न यहाँ।
यस्तो जादु राम्रो हुँदैन नि, नहेरेकै बेस हुन्छ।
हामी चाहिँ जादु हेर्न त हामी पनि सामेल हुँदैछौँ यहाँ चाहिँ। सामेल भइदिउँ।
यसमा त्यो नजाम कि नहेरौँ।
के हुन्छ राति निन्द्रा लाग्दैन?
मलाई चाहिँ साँच्चीकै भन्नु डराउनु लायक पो जादु हुन्छ, नहेरेकै बेस हुन्छ।
ओइ साँच्ची पो भने हो तिमीले?
अँ मैले हेरेको, अनि कसरी हेर्नु त सबै के निकाल्छन् के
यिनीहरूको मुखबाट खुन सुन के ए त्यो त त्यो भिडियोमा देखेको।
हेर न, त्यही कपडा हेर न।
के सामेल हुनुभन्दा त पहिला गएर पक्राएकै हुन्छ त, केही देख्नु छैन।
के भन्नु थाहा छ? महिला कि पुरुष? महिला। पुरुष भनेपछि के साह्रो यस्तो यस्तो के भयो नि त। मैले
सबै ठाउँमा के हुन्छ,
सेमवाला जादु हेरेको, किनकि त्यहाँ पनि यस्तै कपडा थियो अनि मान्छेलाई ढाकेको थियो।
त्यसले मजाले हेरिरहेको।
हेलो एक लाइन बस्नु न। ए यार, बाँचेको नजिक माटोमा बस्यो भाइ। मेरो किनकि यो फुटपाथको ठाउँबाट जात देखाउने यसलाई चाहिँ ठाउँ यस्तै भएर मैले यहाँ देखाएको। ल बसिहाल्नु भाइ, चढाउनु पर्दैन। एउटा नेपाली भाइको खेल हो।
होचो हुनु नि केही छैन, यहाँ जादु देखाउँ भनेको केही पनि देखाउन सकिनँ मैले।
देवी देवताको नाममा खाली खुल्ला गरिदिने, बाहिरबाट खुल्ला नगरिदिने।
पशुपति क्षेत्रमा चाहिँ यहाँ जादु भइरहेछ, जादु हेर्नेको भिड हो यो चाहिँ।